टिकापुर नगर विकास समितिको जग्गा फर्जी कागजातका आधारमा गैरकानुनी तौरले व्यक्ति विशेषका नाममा हक हस्तान्तरण गरी भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालत काठमाडौँले 87 जनालाई दोषी ठहर गरेको छ। बिहिबार विशेष अदालत काठमाडौँले नेत्रप्रसाद जैसी समेत गरी 249 जना प्रतिवादी भएको सो मुद्दाको फैसला गरेको हो। विशेष अदालतले टिकापुर नगर विकास समितिका अध्यक्ष नेत्रप्रसाद जैसी र सो समितिबाट गठित गणेश सिंह रावल संयोजक भएको उपसमितिले बदनियतपूर्वक कृत्य प्रमाण राखी आफू निकटका मानिसहरूलाई समितिको जग्गा वितरण गरेको पुष्टि भएकाले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 8(1) ज र दफा 22 र दफा 24 बमोजिम विशेष अदालत काठमाडौँले कसुर ठहर गरेको छ। घडेरी प्रमाणित पत्र, घडेरी प्लटको असुली पुर्जी रसिदमा भएको अङ्क, अक्षर छाप विशेषज्ञको जाँच प्रतिवेदन गर्दा नक्कली प्रमाणित भएको हो।
जस्तो यिनीहरूले जुन यहाँ आएर बर्मा लुट चाहिँ गरेर यहाँ चाहिँ जुन गरे नि यो चाहिँ यिनीहरूले त्यसो तिनीहरूलाई त चाहिँ कारबाही नै हुनुपर्छ भन्ने हो। अब सर्वसाधारण थाहा नपाएका अब कसैले चाहिँ अब त्यो चाहिँ मालपोत नापी दुनियाँ कुराहरू अब पास पनि भयो उनीहरूको नाउँमा होइन। अब उनीहरूले चाहिँ अब पिल्सिनु त हुँदैन यस्तो उसमा, उनीहरूलाई मर्का पर्नु हुँदैन। उनीहरूले चाहिँ त्यत्रो मेहनत गरेर सानोतिनो रोजगारी सोजगारी जे जे गरेर पनि आफ्नो चाहिँ एउटा बसोबासको लागि घर एउटा घरेलु किनेका हुन् होइन। हामी व्यक्तिले त आफ्नो सम्पत्तिको चाहिँ खोजी गर्छौँ भने राज्यले गर्दैन, राज्यले पनि त आफ्नो सम्पत्तिको खोजी गर्ला नि।
त्यस्तै विशेष अदालतले जग्गा प्रकरणमा दोषी ठहर भएका टिकापुर नगर विकास समितिका तत्कालीन अध्यक्ष नेत्रप्रसाद जैसी, उपसमितिका संयोजक गणेश सिंह राउल, सदस्यहरू श्याम खत्री, बमबहादुर बम, देवेन्द्र बहादुर कुँवर, पदमराज नेउपाने, खडक बहादुर शाह, सदस्य सचिव अम्बादत्त जोशी, योजना प्रमुख बलबहादुर खडायत, नापी अधिकृत मानबहादुर चन्द, मालपोत अधिकृत जयबहादुर विष्टलाई मुख्य कसुरदारका रूपमा ठहर गरेको छ। अध्यक्ष जोशी र संयोजक राउललाई जनही 1 वर्ष 6 महिना कैद र 13,07,300 रुपैयाँ 45 पैसा जरिवाना र अध्यक्ष जैसीलाई थप 3 महिना कैद सजाय सुनाइएको छ। अन्य प्रतिवादीहरू श्याम खत्री, बमबहादुर बम, देवेन्द्र बहादुर कुँवर, पदमराज नेउपाने, खडक बहादुर शाह, अम्बादत्त जोशी, बलबहादुर खडायत, मानबहादुर चन्द, जयबहादुर विष्टलाई जनही 3 महिना कैद र 13,07,300 रुपैयाँ 45 पैसा जरिवाना रहने गरी सजाय सुनाएको छ भने यस प्रकरणमा नाम मुछिएका 17 जनाले सफाई पाएका छन्। विशेष अदालतले गरेको 5 पृष्ठ लामो संक्षिप्त फैसलामा जग्गा जफत भई समितिको नाममा कायम हुने र जग्गा जफत भएका प्रतिवादीहरूले जग्गा खरिद गर्दा तिरे बुझाएको रकम कानुन बमोजिम सम्बन्धित विक्रेतासँग दाबी गरी लिनुपर्ने भनी उल्लेख गरिएको छ। अख्तियारले 249 जनालाई आरोपित गरेकोमा 11 जनालाई दोषी ठहर गरी सजाय गरेको छ भने पहिलो तहबाट जग्गा लिने 74 जनालाई मतियार ठहर गरी जनही 3 महिना कैद, जमिनको बिगो अनुसार जरिवाना र उक्त जमिन जफत गर्नुपर्ने ठहर गरेको छ।
आफ्नो जुन पुर्खाको घर बेचेर चाहिँ मतलब टिकापुर जग्गा लिन आइयो, जग्गा किनियो। जब घर बनाउने बेलामा बल्ल थाहा भयो जग्गा अदालतमा उसमा रोक्का छ भनेर।
किनिसकेपछि थाहा पाउनुभयो?
जग्गा किनिसक्यो, किनेको एक वर्षपछि थाहा भयो। जग्गा किनिसक्यो भने किनेको एक वर्षपछि चाहिँ जग्गा घर बनाउने प्रक्रियामा गयो अनि जग्गा रोक्का देखियो। अब यो त चाहिँ भनौँ मतलब विशेष अदालतमा उसमा चाहिँ अख्तियारले चाहिँ छानबिन रोक्का अख्तियारको भन्ने कुरा भयो। त्यो सम्बन्धमा धेरै ठाउँ दुःख पाएँ मैले।